हाम्रो यस follow life TV YouTube channel हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई म राज छेत्रीको तर्फबाट नमस्कार। साथीहरू, तपाईहरूलाई मैले विभिन्न समयमा जापान विशेष अन्तर्गत विभिन्न जानकारीमूलक, सन्देशमूलक, जानकारीमूलक विभिन्न भिडियोहरू लिएर तपाईहरूलाई देखाउँदै आइरहेको छु र तपाईहरूलाई मेरो भिडियोहरूले कति सहयोग गरिरहेको छ, कृपया तपाईहरूले आउँदो दिनहरूमा अझ मलाई अगाडि बढ्नका लागि र तपाईहरूले सधैँभरि यसरी नै आफ्नो नजिकै तपाईले चाहिँ छिटोभन्दा छिटो आधिकारिक सूचनाहरू थाहा पाउनको लागि मेरो च्यानललाई चाहिँ माया गरिरहनुहोला। र आज पनि तपाईहरूलाई चाहिँ मैले एउटा नयाँ विषयवस्तुमा सम्पूर्ण स्टुडेन्ट भिजाहरूमा जति अप्लाई गरिराख्नु भएको छ र सिओईको लगभग लगभग अन्तिम अन्तिम अवस्थामा तपाईहरू कुरिरहनु भएको छ। यो अवस्थामा तपाईहरूलाई पक्कै पनि मैले केही जानकारी दिउँ भन्ने किसिमले चाहिँ यो भिडियो निर्माण गरेको छु। जति पनि स्टुडेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि धेरैभन्दा धेरै महत्त्वपूर्ण चाहिँ रहेको छ। त्यस कारणले पनि यो भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। र साथीहरू, आजको विषयवस्तुमा चाहिँ मैले चाहिँ तपाईहरूलाई जस्तै तपाईहरूले भिजा अप्लाई गरिसक्नुभयो, सम्पूर्ण तपाईले आफ्ना डकुमेन्टहरू कन्सल्टेन्सीलाई दिइसकेपछि कन्सल्टेन्सीले चाहिँ जुन भिजा अप्लाई गरिसकेको छ, भिजा अप्लाई भन्नाले तपाईको डकुमेन्टहरू उहाँ कलेजमा पुगिसकेको छ र कलेजले डेट लिएर तपाईलाई इमिग्रेसनले डकुमेन्टहरू पठाइसकेपछि सिओए आइसक्यो, सिओए आउने तर्खरमा छ र सिओए आइसकेपछिको प्रोसेसहरू के के हुन् र सिओए आइसकेपछि तपाईले गर्नुपर्ने कुराहरू के के हो र तपाईले जान्नुपर्ने कुराहरू के के छन् भन्ने विषयहरूमा तपाईलाई सम्पूर्ण जानकारी चाहिँ म यस भिडियो मार्फत गराउने कोसिस गर्नेछु। र तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला र धेरैभन्दा धेरै जानकारी लिने कोसिस गर्नुहोला। यदि बुझ्नु भएन भने तपाईहरूले चाहिँ तल मलाई कमेन्ट बक्समा सोध्ने पनि प्रयास गर्नुहोला। र साथीहरू, यदि मन परेन यो भिडियो भने तपाईहरूले चाहिँ डिसलाइक पनि हान्न सक्नुहुनेछ, त्यसको लागि पनि तपाईहरूलाई बाटो खुल्ला छ। यति भन्दै म तपाईहरूलाई आजको विषयवस्तुतर्फ चाहिँ जोड्न चाहन्छु। र साथीहरू, आज मैले चाहिँ तपाईहरूको सिओई लगभग लगभग आउने अन्तिम तयारीमा छ, जुन यो अप्रिल इन्टेकको लागि चाहिँ यो फेब्रुअरी लास्टतिर लगभग तपाईहरूलाई 24-25 तारिकबाट कुनै कुनैमा 20-21बाट पनि लगभग लगभग सुरु हुन्छ। अनिखेर तपाईहरूले त्यस पछाडि गर्नु प्रोसेसहरू के के हुन्, त्यस पछाडि के के गर्नुपर्छ, कसरी गर्ने भन्ने कुराहरूमा लगभग तपाईहरूलाई सबै कुराहरू भनेको तपाईँको कन्सल्टेन्सीले पनि तपाईँलाई जानकारी गराउँछ। र तपाईँलाई अर्को कुराहरू भनेको जान्नुपर्ने कुराहरू भनेको तपाईँले जति पनि यहाँबाट जाँदा जस्तै ब्याङ्क ब्यालेन्सहरू ट्रान्सफरहरू गर्नुपर्ने हुन्छ, त्यो कसरी गर्ने र तपाईँले गरिसकेपछि पनि कुनै बेला तपाईँको ब्यालेन्सहरू काटिन सक्छ, कसरी काटिन्छन्, कति काटिन्छन्, र तपाईँको जस्तै आफ्नो ड्याडी मम्मी आमा बुवा भनौँ सबैजनालाई चाहिँ तपाईँले बुझाउनु पर्ने हुनसक्छ। यसको लागि पनि तपाईँहरूलाई के के छ प्रावधानहरू म सम्पूर्ण विषयमा तपाईँलाई यसरी जानकारी दिन लागिरहेको छु। तपाईँहरूले सबैभन्दा पहिला सिओई आइसके पश्चात तपाईँले एनओसीको लागि चाहिँ शिक्षा मन्त्रालयबाट एउटा आफ्नो डकुमेन्टहरू सबै भेरिफाई गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ आएर चाहिँ आफ्नो कलेज फीहरू तपाईँले उक्त कलेजमा, जापानमा जुन कलेजमा चाहिँ तपाईँले ट्रान्सफर गर्न एउटा ब्याङ्क अकाउन्ट दिन्छ र त्यसलाई चाहिँ सदुपयोग गर्दै तपाईँले ब्यालेन्सहरू चाहिँ ट्रान्सफर गर्नुहुन्छ। ब्यालेन्स त ट्रान्सफर गर्नुभयो, जति कोही पनि साथीहरूले चाहिँ यदि न्याट दिनुभएको छैन, जेएलपिटी दिनुभएको छैन भने चाहिँ त्यस पछाडि चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स उता राखिसकेपछि, उता पठाइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि पहिला जति पनि तपाईँले सम्पूर्ण डकुमेन्टहरू बनाएर पठाइसक्नु भएको थियो त्यो सबै चाहिँ तपाईँले उहाँबाट कलेजले चाहिँ यहाँ पठाइदिइसकेको हुन्छ कन्सल्टेन्सीहरूलाई। त्यसको साथमा तपाईँहरूले चाहिँ जस्तै उहाँ एमएससी गएर चाहिँ तपाईँ इन्टरभ्यूहरू पनि दिनुपर्ने हुनसक्छ। त्यसको तयारीभन्दा पनि बाहिर तपाईँले जुन ब्याङ्क ब्यालेन्सको म थोरै तपाईँलाई सकाइदिइहाल्छु। जस्तै ब्याङ्क ब्यालेन्स तपाईँले यहाँबाट पठाउनु भयो, आफ्नो जुन ट्युसन फी भनौँ ब्याङ्क ब्यालेन्स भन्दा पनि ट्युसन फीहरू तपाईँले पठाइसकेपछि जस्तै तपाईँको काटिन पनि सक्छ। जुन तपाईँको काटिने भिजा लागेन भने तपाईँको जुन ब्यालेन्सहरू काटिएर आउँछ, यो तपाईँले धेरै बुझ्न कोसिस गर्दा पनि नबुझ्नु भएको हुनसक्छ अथवा तपाईँले काहीँ कतैबाट नबुझेको बुझाएको नहुन पनि सक्छ।
त्यो चाहिँ कसरी हुन्छ भनेदेखि साथीहरू, जस्तै तपाईँले यहाँबाट तपाईँको कलेजमा चाहिँ चार्ज पठाउनु भयो, एप्लिकेसन फी जस्तै भयो, अनि तपाईँलाई ब्याङ्कले लिँदाखेरि प्रोसेस फी भयो अथवा चार्ज भन्ने सम्झिनु है, तपाईँले उता पठाउँदाखेरिको जुन चार्ज भन्नु। त्यस्तै तपाईँले अर्को कुराहरू भनेको चाहिँ ट्याक्स, जस्तै यहाँबाट पठाउँदाको तपाईँको ब्यालेन्सको ट्याक्स तपाईँले गर्नुपर्ने हुन्छ, त्यो कुराहरू तपाईँलाई फर्किँदैन, रिटर्न हुँदैन। तपाईँले ब्यालेन्स पठाउँदाखेरि कुन कुन काटिन्छ भन्ने कुराहरू बुझ्नुपर्ने कुराहरूको भनेको यी नै हुन्। यी कुराहरू तपाईँलाई कहिल्यै पनि फर्किँदैन। तर साथीहरू, तपाईँले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ कि जस्तै तपाईँको पठाउँदाको रेट यहाँबाट जुन ब्याङ्क ब्यालेन्स तपाईँले ट्रान्सफर ट्युसन फीहरू हाल्नुहुन्छ, त्यतिखेरको त्यो दिनको रेट कति हुन्छ त? तपाईँको यहाँबाट पठाउने रेट जस्तै मानौ त्यो दिन चाहिँ 9 रुपियाँ छ, 10 रुपियाँ छ भने चाहिँ तपाईँले पछि फर्केर आउँदा इनकेस आफ्नो भिजा नलाग्दाखेरि जुन पैसा तपाईँले रिटर्न लिनुपर्ने हुन्छ, त्यतिखेर चाहिँ त्यसको भ्यालु यदि बढेको छ भने चाहिँ तपाईँको पैसा बढी आउन पनि सक्छ है। त्यो चाहिँ कस्तो हुन्छ भने एक्सचेन्ज रेट भन्छ, एक्सचेन्ज रेटले चाहिँ तपाईँलाई फरक पार्ने गर्छ है। अनिखेर अर्को कुरा भनेको तपाईँलाई चाहिँ म के कुरा बताउन चाहेको छु आज भनेदेखि, जस्तै सिओई आयो, सिओई आइसकेपछि तपाईँलाई कसैको न्याट स्याट छ अथवा भनौँ अनि तपाईँको अर्को जेएलपिटीहरू छ भने तपाईँलाई इन्टरभ्यू दिनु पर्दैन। सम्पूर्ण तपाईँले पहिला बनाएको डकुमेन्ट उहाँ कलेजले अघि मैले भने जस्तै पठाइदिइसकेपछि डाइरेक्ट गएर भिजाको लागि प्रोसेस हुन्छ। भिजा तपाईँले यदि लागिसकेपछि डाइरेक्ट प्लेन टिकटहरू काट्नुहुन्छ, सजिलो तपाईँ जापान जान सक्नुहुन्छ। तर तपाईँको अर्को मैले बताउन खोजेको चाहिँ के छ भनेदेखि, जस्तै तपाईँले न्याट जेएलपिटी कुनै पनि केही दिनुभएको छैन भने चाहिँ तपाईँले एमएससीमा गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यसको लागि पनि म त थोरै कुराहरू तपाईँलाई म बताइदिन चाहन्छु। जस्तै तपाईँले त्यो दिनुभएको छैन भने चाहिँ तपाईँले अघि मैले भने जस्तै गएर उहाँ गएर चाहिँ तपाईँले डेट लिनुपर्ने हुन्छ। कुनै आधिकारिक पासपोर्टहरू भयो अथवा तपाईँको डकुमेन्ट नागरिकताहरू भयो, यस्तो यस्तो जे सकल अथवा तपाईँ लाइसेन्सहरू जे होस् आफ्नो सक्कली कुनै डकुमेन्टहरूको साथमा गएर चाहिँ तपाईँलाई चाहिँ बिहान 9-10 बजी उहाँ एमएससी पुगिसकेपछि एउटा टोकनहरू केही दिने गर्छ र दिउँसो लगभग लगभग चाहिँ 2 बजेबाट चाहिँ इन्टरभ्यूको कामहरू हुने गर्दछ, इन्टरभ्यू सुरु हुने गर्दछ, त्यसमा आउनु भन्ने गर्छ। त्यसमा गएर तपाईँले चाहिँ सजिलै आफ्नो इन्टरभ्यू दिन सक्नुहुन्छ। त्यसभित्र के के क्वेसनहरू कस्ता कस्ता हुन्छन् भन्दा चाहिँ तपाईँलाई यो पनि म थोरै जानकारी गराइदिन चाहन्छु। जस्तै तपाईँ त्यहाँ गइसकेपछि तपाईँले जुन अगाडि नै N5 लेभलको कोर्सहरू पढिसक्नु भएको हुन्छ, तपाईँलाई त्यस्तो गाह्रो हुँदैन। तर पनि तपाईँलाई एउटा म अनुरोध पनि गर्न चाहन्छु, यो अन्तिम अन्तिम आइसकेर सिओई प्राप्त गर्नु भनेको तपाईँको लगभग 90% जस्तो, 85% जस्तो चाहिँ तपाईँको काम एउटा योग्य भइसकेको हुनुहुन्छ, त्यतिसम्म तपाईँ पुगिसकेको हुन्छ, त्यत्रो माथिल्लो लेभलमा तपाईँ पुगिसकेको हुनुहुन्छ। त्यस कारणले पनि एमबेसीमा गएर एउटा इन्टरभ्यूको अवस्थामा तपाईँ फेल हुनु अथवा चाहिँ तपाईँ त्यहाँबाट भिजा प्राप्त गर्न नसक्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँको लागि सबैभन्दा ठुलो हानिकारक बन्न सक्छ। त्यस कारणले पनि तपाईँले जस्तै सिओई आउँदाको बखतमा पनि तपाईँले 8-10 दिन मात्र घरमा राम्रोसँग प्रिपेरेसन गरेर कम्तीमा पनि बेसिक खान्जीहरू N5 लेभलको बेसिक खान्जीहरू तपाईँले चाहिँ 140 150वटा जस्तो चाहिँ आफूलाई एकदम राम्रोसँग प्र्याक्टिकस अथवा प्र्याक्टिस गरेर अनिखेर तपाईँ अर्को कुरा भनेको चाहिँ सेन्टेन्सहरू बनाउनु हिरागाना काताकाना त्यसमा बेसिक खान्जीहरू लगाएर चाहिँ एकदम प्र्याक्टिस गरेर रहनु होला। अहिले मैले भनिहालेँ, तपाईँले त्यतिसम्म पुगेर यदि फेल हुनु भनेको तपाईँको लागि साह्रै जीवनमा एउटा अविस्मरणीय पनि बन्न सक्छ। त्यस कारणले तपाईँले चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँले लगभग लगभग पुग्छ। अनि अर्को कुरा भनेको तपाईँले जाँदाखेरि त्यहाँ जाँदा भनेको आफ्नो सिम्पल लगाउने कपडाहरू भयो, क्लोथहरू, त्यस्तै अब धेरै लामो लामो कपालहरू नपालेर अब यस्तो मुन्द्रा सुन्द्रा नलगाइकन त्यस्तो सामान्य रूपमा पनि तपाईँ जानुपर्ने हुन्छ। त्यो भनेको एउटा ड्रेसअपहरू तपाईँले सामान्य ख्याल गरेर जानुपर्ने हुन्छ। त्यो लगभग लेडिज जेन्ट्स दुवैले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। लेडिजहरूको हकमा पनि तपाईँले नङ पोलिसहरू नगरेर एउटा सामान्य ड्रेसहरूमा गएर हरेक कुराहरूलाई चाहिँ म्यानेज गरेर तपाईँले जानुपर्ने हुन्छ। जानुभयो भने एउटा इन्टरभ्यू जस्तोमा तपाईँलाई सजिलो सिलेक्ट गर्न सक्छ र तपाईँ चाहिँ भिजाको लागि योग्य हुन सक्नुहुन्छ। यो कुराहरू तपाईँहरूलाई म पहिल्यै सजेस्ट गर्न चाहन्छु र बताउन चाहन्छु। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूलाई कन्सल्टेन्सीहरूले नभनेको पनि हुनसक्छ। अहिले मैले भनेको कुराहरू जस्तै ब्याङ्क ब्यालेन्सहरू यहाँबाट पठाउँदाको, ब्याङ्क अकाउन्टमा आफ्नो चार्जहरू राख्दाको कुराहरू तपाईँलाई नगरेको पनि हुनसक्छ। यो कुराहरू एकदम ख्याल गर्नुहोला। पछि नहुँदाखेरि के के काटिन्छ, कति काटिँदो रहेछ भन्ने कुरा यो तपाईँको लागि धेरै महत्त्वपूर्ण छ भनेर मैले तपाईँहरूमाझ बताउने कोसिस गरेको छु। र तपाईँहरूलाई मैले यति कुराहरू चाहिँ आजको यस भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र केही कुरा तपाईँहरूले बुझ्नु भएन भने चाहिँ कृपया तल कमेन्ट बक्समा गर्नुहोला अथवा मलाई म्यासेज पनि गर्ने प्रयास गर्नुहोला। मैले सकेको तपाईँलाई सहयोग गर्नेछु। जति पनि साथीहरू अप्लाई गरिराख्नु भएको छ, सिओई सबैजनाको आओस् म कामना गर्दछु र सबैजनालाई चाहिँ इन्टरभ्यूको लागि पनि तयारीमा रहनुहोला। र केही बुझ्नु भएन, मैले केही सकेको तपाईँलाई सहयोग गर्नुपर्ने छ भने मैले गर्नेछु भन्दै बिदा हुन चाहन्छु। अन्तमा तपाईँलाई म एउटा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु। सदा चाहिँ तपाईँहरूलाई यस्तै यस्तै जानकारीहरू, मेरो भिडियोहरू चाहिँ यदि तपाईँले हेरिराख्नु भएको छ, तपाईँलाई मन परिरहेको छ भने चाहिँ आउँदा दिनहरूमा पनि हेरिरहनुहोला। र हाम्रो यस फलो लाइफ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरेर आउँदा दिनहरूमा जति पनि मैले यस्ता जानकारीमूलक भिडियोहरू तपाईँहरूमा ल्याइरहेको हुन्छु सम्पूर्ण हेर्नको लागि सहज हुने किसिमको वातावरण आफैले तपाईँहरूले निर्माण गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।